श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। आजको यो जरोकिलो प्रतिष्ठान नेपालद्वारा आयोजना गरिएको यो सत्सङ्ग सभामा उपस्थित यस सभाका माननीय सभापतिज्यू, उपस्थित यस कार्यक्रमका विशेष धरोहर परमादरणीय सर, अनि आज यो सभामा उपस्थित श्रीकृष्ण प्रणामी साधनालयका धर्म प्रचारक परमादरणीय राजऋषिजी महाराज, अनि महालक्ष्मी नगरपालिकाकी उपमेयर परमादरणीय निर्मला थापाज्यू, यसै गरी श्रीकृष्ण प्रणामी मूल मन्दिर इमाडोलका अध्यक्ष परमादरणीय चिन्तामणि बस्नेतज्यू लगायत राधाकृष्ण सत्सङ्ग समूहका कोषाध्यक्ष परमादरणीय नवराज थापाज्यू, यसै गरी परमादरणीय विशेष व्यक्तित्व माधव भट्टराईज्यू लगायत यो कार्यक्रम सञ्चालनार्थका लागि प्राविधिकमा साथ दिनुहुने मित्रजी, आज म धेरै धेरै आभार प्रकट गर्दछु। सर्वप्रथम त जरोकिलो प्रतिष्ठान नेपाललाई उहाँहरूले एउटा माध्यम बनाएर सत्सङ्गको यो अवसर मलाई प्रदान गर्नुभएको छ। वास्तवमा अहिले संसारलाई हेर्दाखेरि संसार एउटा अस्तव्यस्त स्थितिमा देखिन्छ मूल रूपमा हेर्दा, र सबको एउटा अन्तर्हृदयमा एउटा जिज्ञासाको विषय पनि बनेको छ कि यसलाई कसरी समेटेर लाने। सबैतिर होइन, काहीँ न काहीँ शान्ति छ, आनन्द छ, सुख पनि छ, तर मूल धेरै रूपमा हेर्नु देख्दाखेरि विकराल स्थिति पनि देखिन्छ। हर तरहका विकराल स्थितिहरू समाजमा छन् र सबलाई लाग्छ कि यो कसरी कन्ट्रोल गर्ने, कसरी यसलाई समेटेर लैजाने भन्ने हर व्यक्तित्वको हृदयमा यो प्रश्न आउँछ। मूल रूपमा गहिरिएर यसलाई हेर्ने हो भने यो सम्पूर्ण संसारको यो अस्तव्यस्त स्थितिलाई सम्हाल्ने एउटा क्याप्सुल अथवा एउटा मास्टर की, त्यस्तो एउटा कुनै औषधि छ भने त्यो के होला भनेर हामीले चिन्तन गऱ्यौँ भने जहाँसम्म लाग्छ त्यो एउटा अध्यात्मको जुन मार्ग छ, यो अध्यात्मको मार्ग नै संसारलाई समेट्ने, संसारलाई सम्हालेर लैजाने, संसारमा लुप्त हुँदै गरेका संस्कृति परम्परादेखि लिएर शुद्ध उत्तम विचारहरूलाई सम्वर्धन गरेर समेटेर अगाडि लैजाने माध्यम मलाई जहाँसम्म लाग्छ आध्यात्मिकताको मार्ग नै हो र सोही मार्गमा हामी पनि आबद्ध छौँ। र अत्यन्तै खुसीको विषय हो जरोकिलो प्रतिष्ठानको जुन उद्देश्य छ, हाम्रा मौलिक संस्कृति संरचनाहरूदेखि लिएर हाम्रो एउटा मौलिक धरोहर धर्मका विषयहरूलाई कसरी समेट्न सकिन्छ, कसरी अगाडि लैजान सकिन्छ भन्ने उहाँहरूको जुन उद्देश्य छ, उहाँहरूको मात्रै नभएर सम्पूर्ण धार्मिक मनस्थितिका व्यक्तित्वहरूको पनि उद्देश्य यही नै हुन्छ र हुनु पनि पर्दछ। महामती स्वामी श्री प्राणनाथजीले यो संसारमा कसरी संसारलाई समेटेर लाने, कसरी लाने भनेर यो स्थितिमा हेर्दाखेरि उहाँको आगमन संसारमा भयो करिबन 17औं शताब्दीतिर र संसारमा उहाँ कस्तो स्थितिमा आउनुभयो, कस्तो थियो स्थिति भन्दा उहाँको प्राकट्य भयो भारतको गुजरातमा। गुजरात त्यतिखेर भारतलाई नै हेर्ने हो भने 600 राज्यमा विभाजित थियो भारत। अनि हाम्रो नेपाल मुलुक भनौँ पुरै भारतवर्षलाई हामीले लियौँ र भारतवर्षमा स्थिति यस्तो आक्रान्त थियो। उहाँको एउटा मूल उद्देश्य आत्मा र परमात्माको मूल सम्बन्धलाई जोडेर लानु, यो त छँदैछ महापुरुषहरूको, महात्माहरूको उद्देश्य। र यो उद्देश्यमा पनि महात्माहरू एउटा मात्रै उद्देश्य लिएर संसारमा आउनुहुन्न, भले उद्देश्य एउटै भए पनि उहाँबाट हजारौँ कार्यहरू आफै आफै भएर जान्छन्। त्यो समर्थता महापुरुषहरूमा हुँदछ। र महामती स्वामी श्री प्राणनाथजी संसारमा यो जगतमा यो धरातलमा आएर उहाँले यो धरातलको स्थितिलाई हेर्दाखेरि उहाँ श्रीमुख वाणीमा एउटा चौपाई प्रस्तुत गरिएको छ। उहाँ किन आउनुभयो र के गर्नुभयो उहाँले भन्दाखेरि, साहेब आए इन जिमी कारज करने तीन, सबका झगडा मेट के या दुनिया या दिन। साहेब आए इन जिमी कारज करने तीन। जतिखेर प्राणनाथजी महाप्रभु यो संसारमा आएर संसारको स्थिति, हाम्रो भारतवर्षको स्थितिलाई उहाँले हेर्नुभयो। यहाँ हेर्दाखेरि कस्तो थियो स्थिति भन्दाखेरि अनेक प्रकारका द्वन्द्वहरू थिए समाजमा। विशेष तीन प्रकारका द्वन्द्वहरूलाई उजागर गरिएको छ वर्तमान स्थितिलाई हेर्दाखेरि। त कस्तो द्वन्द्व थियो भन्दाखेरि पहिलो द्वन्द्व थियो सामाजिक द्वन्द्व। समाजमा एक आपस बीचमा जातिवादको परम्परा थियो, छुवाछुतको परम्परा थियो। अनि अर्कोतिर हेर्ने हो भने राजनीतिक स्थितिमा हेर्ने हो भने धेरै धेरै ससाना राजा रजौटाहरू, टुक्रे टुक्रे राज्यहरू थिए। अनि त्यो राज्यका राजाहरू जो थिए हिन्दू सनातन, वैदिक सनातनलाई बोकेर हिँड्ने राजाहरू पनि मूल रूपमा औरङ्गजेब बादशाह दिल्लीको राज सिंहासनमा थिए र उनको प्रभावमा परेका, उनको अनेक प्रकारको लोभ लालचमा बिकेका हिन्दू राजा रजौटाहरू पनि धेरै थिए। र राजनीतिक स्थितिमा पनि एक आपसमा हिन्दू राजाहरूको बीचमै खिचातानी र मनमुटाव थियो। एकले अर्कोलाई कसरी आक्रमण गर्ने, कसरी उसलाई आफ्नो स्वामित्वमा ल्याउने, यही मात्र उद्देश्य बोकेर हिँडेका थिए। एउटा राजनीतिक परिस्थिति यस्तो थियो भने अर्को धार्मिक परिवेशमा हेर्ने हो भने धार्मिक परिस्थितिमा पनि विभिन्न प्रकारका विभेदहरू थिए। धर्ममा कुनै पनि धर्मले यस्तो त भन्दैन कि मेरो धर्म ठुलो तेरो धर्म सानो, त अलग्गै म अलग्गै, तैँले यो बाटो हिँड मैले यो बाटो हिँड्नु पर्छ भनेर विवाद ल्याउने कार्य गर्दैन। प्राणनाथजी महाप्रभुले त्यतिखेरको त्यो स्थितिलाई हेर्दाखेरि धर्म धर्म बीचमा पनि यस्तो खालको मनमुटाव, तल माथि होच्याउने निच्याउने यस्तो परिवेश र यस्तो परिस्थिति थियो। र सो परिस्थितिमा आएर उहाँले सबैभन्दा पहिला यहाँको यो सामाजिक विभेदलाई पक्रिनुभयो। सामाजिक विभेदलाई कसरी हटाउने, यो छुवाछुत जातित्वको परम्परा, विधवा महिलाहरूलाई अनेक प्रकारको यातना दिने, विधवा महिलालाई मनुष्य नै नसम्झिने अनि नीच जातिहरूलाई सधैँभरि उच्च वर्गका उच्च जातिहरूले सधैँभरि दमन गर्ने, यो खालको परिवेशलाई देखेर उहाँ भन्नुहुन्छ कि एक भेष विप्रका दूजा भेष चण्डाल का, एउटा भेष ब्राह्मणको छ, एउटा भेष चण्डालको छ। उहाँ भन्नुहुन्छ विप्र भेष बाहिर दृष्ट खटकर्म पाले वेद, श्याम खीन सुपने नै जाने नै ब्रह्म भेद। एउटा ब्राह्मण छ, जातिले ब्राह्मण भएर आयो, तर कर्म कस्तो छ भन्दाखेरि वेद पनि कुनै बेला पाठ पनि गरिहाल्ला, तर हृदयमा एउटा परमात्मा प्रतिको झुकाव, परमात्मा प्रतिको प्रेम, परमात्मा प्रतिको लगाव छैन। परमात्मा भन्ने तत्त्वलाई त उसले सपनामा पनि चिन्तन पनि गर्दैन भने अब जागृतमा उसको स्थिति कस्तो होला? उसको ब्राह्मणत्व, उसको ज्ञान, उसको सारा चिजलाई उसले के बनायो भन्दा एउटा आय आर्जनको माध्यम बनायो अनि समाजमा अनेक प्रकारका दमनहरू गर्दैछ। अनि अर्को छ चण्डाल, जातिले चण्डाल छ। चण्डाल हृदय निर्मल संग खेले भगवान, देखलावे नै काउको ते गोप राखे नाम। अर्को छ चण्डाल जातिले, तर ऊ रात दिन परमात्मासँगै रमण गर्दछ, आफ्नो अन्तर्हृदयको चेतनसँग रमण गर्दछ अनि त्यही अन्तर्हृदयको परमात्मासँग ऊ सपनामा पनि विपनामा पनि, यानि कि पुरै हरपल ऊ त्यही चिन्तनमा लागिरहँदछ। उसको हृदय अत्यन्तै निर्मल छ, पुरा जगतलाई पुरा संसारलाई ऊ आफ्नो परिवार देख्दछ, परमात्माको सृष्टि देख्दछ। यो संसारलाई उसले वसुधैव कुटुम्बकम भनेर अपनाएको छ। प्राणनाथजी महाप्रभुको पनि उद्देश्य के संसारलाई उहाँले कसरी हेर्नुभयो भन्दाखेरि उहाँ भन्नुहुन्छ संसार त एउटा परिवार हो र यो संसारलाई मैले के गर्न सक्छु, के छ मेरो उद्देश्य भन्दा प्राणनाथजी महाप्रभुको स्लोगन छ सुख शीतल गरौँ संसार, संसारलाई नै सुख शीतल गरौँ। उहाँले यो भन्नु भएन म मेरो हृदयलाई सुख शीतल गरौँ, मेरो परिवारको हृदयलाई सुख शीतल गरौँ, मेरो देशको व्यक्तिहरूलाई सुख शीतल गरौँ भन्नु भएन, पुरै संसारलाई सुख शीतल गरौँ भन्नुभयो उहाँले। र ती जो व्यक्ति उहाँ उदाहरण दिनुहुन्छ जो चण्डाल छन्, उनको हृदयले त पुरा यो समाजलाई, पुरा विश्वलाई आफ्नो परिवार मान्दछ, पुरो विश्वलाई सुख र शान्तिको उसले सन्देश दिँदछ अनि सुख र शान्तिको लहरलाई बिखेर्न ऊ चाहँदछ, जनजनमा यो लहर पुर्याउन चाहँदछ। भने अब भन्नुहोस्, दुईटा समूह छ अथवा दुईटा व्यक्तित्व छ जसमा एउटा जातिले ब्राह्मण छ, एउटा कर्म जातिले चण्डाल छ, तर कर्मले दुईजनाको स्थिति यस्तो छ भने प्राणनाथजी महाप्रभु भन्नुहुन्छ अब भन्नुहोस् एक भेष विप्रका दूजा भेष चण्डाल, काएको छोए छोत अङ्ग लागे छोत। उहाँ भन्नुहुन्छ अब भन्नुहोस् कसलाई छुँदाखेरि चाहिँ अङ्गमा छुत लाग्दछ, छुतको विभेदमा यसरी उहाँले यो संसारलाई आह्वान गर्नुहुँदछ कि संसारमा भगवान श्री कृष्ण स्वयं गीतामा भन्नुहुन्छ मैले यो संसारमा चतुर्वर्णम मया सृष्ट, मैले संसारमा चार वर्णको विभाजन गरेँ, चार वर्णको परम्परा मैले चलाएँ, तर यो वर्णको परम्परा जन्मले होइन, यो वर्णको परम्परा जुन छ कर्मले हो अगाडि बढ्ने। भलै जातिले जन्मले ब्राह्मण भएर आओस्, तर उसले कर्म शूद्रको पनि गर्न सक्छ, उसले कर्म वैश्यको पनि गर्न सक्छ, उसले कर्म ब्राह्मणको पनि गर्न सक्छ, उसले कर्म क्षत्रियको पनि गर्न सक्छ। संसारमा जातित्वको यदि निर्माण हुँदछ, जातित्वको आधार हामी संसारमा लिन्छौँ भने त्यो आधार हुनुपर्दछ कर्मको। कर्म कस्तो गरेको छ, हृदयमा भावना कस्तो छ, त्यो भावना र उसको कर्म अनुसारले उसको जातित्वको अथवा व्यक्तित्वको निर्माण हुँदछ। यो प्राणनाथजी महाप्रभुको उद्देश्य हो र समाजको विभेदलाई उहाँले यस्तो प्रकारले समेट्दै जानुभयो र सामाजिक जुन विभेद छ यसलाई समेट्नकै लागि उहाँले यो संसारमा एउटा आह्वान गर्नुभयो कि संसारलाई अगाडि बढाउने, संसारको अनेक परम्परालाई हाम्रो पूर्व निर्धारित जुन परम्परा छ, किनभने हामी हिन्दू धर्मावलम्बीहरू त्यसै पनि हाम्रो भारतवर्ष जुन छ यो वैदिक सनातनमा आधारित देश हो, वैदिक सनातनमा आधारित भूमि हो र यो वैदिक सनातनको आफ्नै मौलिकता छ। वैदिक सनातनलाई यदि पक्रेर जाने हो, यसलाई अगाडि बढाउने हो भने त्यो एउटा सुन्दर समाजको निर्माण हुँदछ। महामती स्वामी श्री प्राणनाथजीले पनि यो वैदिक सनातनको समाजलाई पक्रेर अगाडि बढ्दै एउटा सुन्दर समाजको उहाँले निर्माण गर्नुभयो, जुन समाजलाई एउटा समाजमा आइडियालिटी गरेर उहाँले देखाउनुभयो, जसलाई उहाँले नाम दिनुभयो, त्यो समाजमा रहने व्यक्तित्वहरूको नाम उहाँले दिनुभयो सुन्दर साथ। सुन्दर साथ कसलाई भन्ने सुन्दर साथ भन्दाखेरि जसको व्यक्तित्व सुन्दर तरिकाले निर्माण भयो, जसको हृदय सुन्दर छ, जसको मन सुन्दर छ, जसको भावना सुन्दर छ, त्यो नै हो सुन्दर साथ। हेर्नुहोस् त कस्तो मिठो सम्बन्ध छ। सुन्दर शब्द सुन्ने बित्तिकै हामी कसैको पनि मन एट्र्याक्सन गर्दछ यो शब्दले कि सुन्दर, ओहो सबैलाई सुन्दर राम्रो लाग्दछ। तर सुन्दर कस्तो सुन्दर त? सुन्दरको पनि अनेक प्रकारको भेराइटी छ, अनेक प्रकारको क्याटेगोरी छ सुन्दरको। स्वरूपको सुन्दरता, बोलीको सुन्दरता, भाषाको सुन्दरता अनि श्रृङ्गारको सुन्दरता। महामती स्वामी श्री प्राणनाथजी बाह्य श्रृङ्गारको सुन्दरता भन्दा आन्तरिक श्रृङ्गारको सुन्दरतालाई महत्त्व दिनुहुँदछ। त्यसैले उहाँ भन्नुहुन्छ अन्दर नाही निर्मल फेर फेर नहावे बाहिर। यदि अन्तर हृदय निर्मल भएको छैन भने बाहिर हजार बार नुहाउँ, बाहिर हजार प्रकारका श्रृङ्गार गरौँ, त्यो व्यक्तित्व सुन्दर हुँदैन। एकैछिन देख्नको लागि सुन्दर देखिएला, तर एकछिनपछि उसको भित्रको जुन वास्तविकता छ त्यो वास्तविकता बाहिर प्रकट भएर आउँछ। र वास्तविकतालाई हामीले कसरी अँगालौँ भन्दाखेरि समाजको एउटा निर्माणलाई लिएर अगाडि बढाउँदाखेरि प्राणनाथजी महाप्रभु भन्नुहुन्छ समाजमा विशेष गरेर एउटा त्यागको वृत्ति हरेक मनुष्यमा आउनु पर्दछ। त्यागको वृत्ति जबसम्म मनुष्यमा आउँदैन तबसम्म समाजमा अनेक प्रकारका हत्या, हिंसा, अनेक प्रकारका हननहरू समाजमा भइ नै रहन्छन्। र त्यागको वृत्ति यदि समाजमा भएन, हरेक व्यक्तिमा जागरुकता आएन भने समाज अगाडि उठ्न सक्दैन। बाहिरबाट मात्रै, बाहिर ठुलो ठुलो स्टेजमा ठुलो ठुलो मञ्चहरूको भाषणले मात्रै समाज माथि उठ्न सक्दैन। प्राणनाथजी महाप्रभु तसर्थ भन्नुहुन्छ, सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाडा होइयो, ठाडा पाउँ भरे आगे सोए, यो तयारी कीजियो, आगे करनी है दौड, सब अंग इसक ले के निकसो ब्रह्माण्ड फोड़। सुता होए सो जागियो। समाजका हरेक व्यक्तित्वलाई, हरेक वर्गका व्यक्तित्वलाई उहाँ आह्वान गर्नुहुन्छ, सुता होए सो जागियो। समाजका हरेक मानव, हरेक मनुष्य यदि तिमी सुतेको अवस्थामा छौ भने जाग। जो ओछ्यानमा सुतेको छ ऊ जाग, जो आफ्नो कर्ममा आलस्य गरेर सुतेको छ ऊ जाग, जो आफ्नो समाजप्रतिको भावनामा आलस्य गरेर सुतेको छ भने तिमी जाग। कस्तो कस्तो स्थितिमा छौ? समाजमा एउटा डाक्टर सुतेको होला भन्नेको मतलब कसरी सुतेको छ त डाक्टर भन्दाखेरि डाक्टरमा एउटा सेवाको भावना हृदयमा आएको हुँदैन। जबसम्म डाक्टरमा एउटा सेवाको भावना हृदयमा आउँदैन तबसम्म समाजमा समाजको उच्च समाज, सुन्दर समाजको निर्माण हामी गर्न सक्दैनौँ। डाक्टरमा यस्तो भावना आउनु पर्यो, मैले एक सेकेन्ड पनि यदि ढिलो गरेँ, अल्छी गरेँ, मैले आलस्य ल्याएँ भने ओहो कई व्यक्तिको ज्यान जान सक्छ। यो भावना डाक्टरमा जाग्नु पर्यो। मेरो हरेक श्वास श्वास मेरो सेवाको लागि हो भन्ने भावना जाग्नु पर्यो। एउटा समाजमा एउटा शिक्षक आलस्यको निदमा सुतेको हुन्छ, एउटा शिक्षक अनेक प्रकारको स्वार्थको निदमा सुतेको हुन्छ, एउटा शिक्षक अनेक प्रकारको लोभको निन्द्रामा सुतेको हुन्छ। प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, एउटा टिचरले यदि अल्छी गर्यो, 5 मिनट एउटा टिचरको आलस्य आयो टिचरमा भने हेर्नुहोस् कैयौँ हजार व्यक्तिहरूको भविष्य बर्बाद भएर जानेछ। र टिचरले जाग्नु पर्यो, कुन स्टेजमा छ, कुन स्थितिमा छ र आफ्नो कर्तव्य के हो, यो हरेक व्यक्तिमा आउनु पर्यो। भगवान श्री कृष्ण पनि गीतामा भन्नुहुन्छ, अर्जुनलाई आह्वान गर्नुहुन्छ, हे अर्जुन, व्यक्तिहरूको कर्तव्य कसरी निश्चित हुन्छ भन्दाखेरि जब पहिला व्यक्तिको परिचय निश्चय हुनुपर्दछ। म के हुँ, म कहाँ छु, कुन स्टेजमा छु र मेरो के छ भूमिका र म के हुँ, आफ्नो परिचयको पहिला पहिचान गर्ने अनि परिचयको पहिचान गरेपछि अनि आफ्नो कर्तव्यको पहिचान गरेर कर्तव्यलाई अगाडि बढाउने। तसर्थ प्राणनाथजी हुनुहुन्छ, हरेक स्ट्यान्डर्डको एउटा घरको पिता छ भने पनि जाग्नु पर्यो, घरको माताले पनि जाग्नु पर्यो, एउटा घरको पुत्रले पनि जाग्नु पर्यो, एउटा स्कुलको विद्यार्थीले पनि जाग्नु पर्यो। यो तल्लो तल्लाभन्दा तलको स्टेजदेखि लिएर माथिभन्दा माथि सांसद सदनदेखि लिएर राष्ट्र, राष्ट्रदेखि परराष्ट्र पुरा विश्वका मानवहरूको हृदयलाई झकझकाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सोता होए सो जागियो, यदि सुतेको छौ भने जाग, बिउज, जागा होए सुता होए सो जागियो, जागा सो बैठा होए। यदि जागेको छ, बिउज्यौ तिमी आफ्नो कर्तव्यप्रति, आफ्नो परिचयप्रति तिमीमा जागृत भयो भने अब तिमी बस, सुतेर लेटी नरख, बस, उठेर बस। बसेको स्थितिमा छौ भने तिमी हिँड्न तयारी गर, उठ, उठेर हिँड्न तयारी गर। अब हिँड्न तयारी मात्रै गरेर हुँदैन, दौड्नुपर्छ। यो संसारमा दौड लगाउनु पर्दछ। संसारमा दौड लगाएर मात्रै अगाडि बढ्न सकिन्छ। के साथमा लिएर दौड लगाउने त उहाँ एउटा चिजलाई जोड दिनुहुँदछ, सब अङ्गो इशक लेय के भनेको पुरै अङ्ग अङ्गमा, रोम रोममा, हरेक व्यक्तिको रोम रोममा प्रेम भरिएको हुनुपर्छ। के प्रति प्रेम? आफूप्रति प्रेम, आफ्नो समाजप्रति, आफ्नो परिवारप्रति प्रेम, आफ्नो समाजप्रति प्रेम, आफ्नो पेसाप्रति प्रेम, आफ्नो राष्ट्रप्रति प्रेम, आफ्नो धर्म संस्कृतिप्रति प्रेम। यो प्रेम यदि आएको छैन भने केही पनि गर्न सकिँदैन।
प्रेम छैन भने एउटा देखावटीपन मात्रै हुन्छ कि टाँसेको मात्र हुन्छ। हेर्नुहोस् त, यो प्रतिष्ठानको नामै के छ? जरो अनि किलो। जरो, जरा के त? मूल, जडमा जाने, मूलमा जाने, त्यो जरो, त्यो मूललाई समाउनु पर्यो। मूललाई नसमाइकन, मूललाई नजानिकन, मूलत पूर्ण रूपले परिचय नपाइकन गरेका कर्महरू, त्यो परिचय नपाइकन, परिचय बिना, किनभने प्रीति उत्पन्न हुँदैन। गोस्वामी तुलसीदासजी रामायणमा भन्नुहुन्छ, जबसम्म हृदयमा परिचयको भाव आउँदैन कुनै व्यक्तिप्रति, कसैप्रति, समाजप्रति, कुनै कर्मप्रति, त्यसको परिचय हुँदैन। यसले मलाई के फाइदा दिन्छ, योबाट मैले के गर्न सक्छु, योबाट मैले के जान्न सक्छु, कुनै व्यक्तित्व होस् या कुनै समाज होस् या कुनै प्रकारको संस्था होस्, कुनै प्रकारको अफिस होस्, त्यो उसको परिचय हामीले पाएनौँ भने त्यो प्रति निश्चय नै प्रेमै उत्पन्न हुँदैन। परिचय बिना प्रेम हुन्छ त? हुँदै हुँदैन नि। प्रेम सुरु गर्नलाई मूल आधार हो परिचय। परिचय भएपछि बल्ल अनि के हुन्छ? प्रीति हुन्छ। परिचय अनि प्रीति, प्रतीति अनि प्रीति। परिचय भएपछि विश्वास भयो, ओहो मैले यहाँबाट यो प्राप्त गर्न सक्ने रहेछु, यसले मलाई यो दिन सक्छ, म यसो गर्न सक्छु, यो साथ पाएँ भने भन्ने एउटा विश्वास आयो। अनि विश्वास आएपछि बल्ल प्रेम सुरु हुँदछ। प्यारे भक्तवृन्द, तसर्थ समाजको जरोमा जानु पर्दछ। जरोमा गएन, जरोलाई पहिचान गर्न सकेन भने हेर्नुहोस्, हाम्रो समाजको जरो हो हाम्रो देश, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा धर्महरू हाम्रा समाजका जरा हुन्, हाम्रो जरो हो, शरीरको जरो, यी सारा चिज हुन् भने आत्माको पनि जरो छ। आत्माको जरो हो परमात्मा। त्यो जरोलाई पक्ड्नुपर्छ। हेर्नुहोस्, जरोलाई जानिएन, मूलदेखि जानिएन भने एउटा एक्टिङ मात्रै हुन्छ के, एक्टिङ मात्रै गरेर फाइदा छैन। अन्तःकरणदेखि लाग्नु पर्यो, रोम रोममा भरिएको हुनु पर्यो। त्यो परिचय पूर्ण भएन र हृदय एकदम त्यसमा जोडिएन भने, हृदय नजोडिकन गरेको, भावना नजोडिकन गरेको कर्मले केही पनि फाइदा गर्न सक्दैन। कस्तो हुँदो रहेछ भने एउटा सानो उदाहरण म हजुरहरूलाई बताउँ। एउटा पढे लेखेको शिक्षित व्यक्ति रहेछन्, गाउँमा डिग्री हासिल गरे, तर अब समाजको स्थिति यस्तै छ, जागिर पाउन सकिएन, अनेक दरवाजा झाए, अनेकवटा ढोका खटखटाए, तर पनि जागिर भेटेन। जागिर नभेटेपछि के गर्ने त, घुम्दै घुम्दै जागिरको खोजीमा घुम्दै घुम्दै जाँदाखेरि एउटा सर्कसको ग्राउन्डमा पुगेछन् उनी। र त्यहाँ उनले सोधी खोजी, किन उनलाई त जागिर प्राप्त गर्नु छ, पैसा कमाउनु छ। सोध्दै जाँदाखेरि अब कति पढेको छ भन्दा मैले त डिग्री गरेको छु। ओहो, तिम्रो लायकको जागिर त छैन भाइ यहाँ भनेर त्यहाँको डाइरेक्टरले भन्यो। उनले हात जोडे, होइन प्रभु, जस्तो भए पनि मलाई काम दिनुहोस्, काम भए पुग्छ भने उनले। अनि अब अरू त त्यस्तो काम केही छैन, हेर हाम्रो यो सर्कसमा एउटा सिंह छ, एउटा बाघ छ, त्यो रोल थियो, तर सिंह चाहिँ हिजो मात्रै मर्यो हाम्रो। अब तिमीले त्यसो भए त्यो सिंहको रोल गर न त भनेर भनेछ। पहिला त डरायो, कसरी गर्ने सिंहको रोल भन्दा सम्झा डराउनु पर्दैन, सिंहको एउटा खोल हुन्छ, त्यो खोल ओढ्ने अनि खोल ओढेर तिमी स्टेजमा रोल गर्ने सिंहको भनेर उनलाई निर्देशन गरियो। हुन्छ भने स्वीकार गरे। अनि उनी निस्के, स्टेजमा सोको समय भयो, स्टेजमा आए सर्कसमा। जब निस्के स्टेजमा निस्केको त जब उनी आउँदै थिए, अलिकति आफ्नो मिड स्टेजमा आइपुग्दाखेरि उताबाट, उनी त सिंह थिए, उताबाट एउटा ठुलो बाघले गर्जना गर्दै आयो। बाघको गर्जना सुन्ने बित्तिकै उनी त आत्तिएर अब दुई चित खेलेर लडे त्यहाँबाट स्टेजमा। हेर्नुहोस् त, अब सबै बर्बाद भयो नाटक, स्टेजमा त्यो सर्कसै बर्बाद भयो। अब उताबाट भन्छ, होइन किन आत्तिएको, त पनि एउटा डिग्री होल्डर, म पनि एउटा डिग्री होल्डर, के गर्ने, समाजको स्थिति यस्तै छ। बोलो कृष्ण कन्हैया लाल की। हेर्नुहोस् त के हो भन्दा वास्तविकता, त्यो वास्तविक जरो पक्ड्न नसकेको कारणले गर्दा अब डरायो कि म पनि एउटा नाटक गर्दैछु, अर्कोले पनि नाटक गर्दैछ भन्ने वास्तविकता उसले बुझ्न सकेन। ऊ डराएर आत्तियो, सारा सो नै बिग्रियो। प्यारे भक्तवृन्द, त्यस्तै गरेर हामी पनि यो संसारमा, यो समाजमा जे गर्दैछौँ मूलबाटै गर्ने कि मूलबाट।
यसलाई पक्रेर जाने। त्यसैले प्राणनाथजी महाप्रभुले यी सुन्दर साथको जुन सुन्दर समाज निर्माण गर्नुभयो, यी सुन्दर समाज, सुन्दर साथहरूको बस्ने जुन स्थान छ, त्यो स्थानलाई कति सुन्दर नाम दिनुभयो, परमधाम। परमधाम नाम दिनुभयो। हेर्नुहोस्, यो समाजलाई यदि हामीले अगाडि बढाउनु छ, सुख शान्ति समृद्धि लिएर समाजमा अगाडि बढ्नु छ भने हामीले परमधाममा निवास गर्नु पर्दछ। तर कस्तो परमधाम भन्दाखेरि हामी त धर्म ग्रन्थहरूमा पढ्छौँ, स्वर्ग वैकुण्ठ आदि धामहरू परमधामहरू सुन्दछौँ, तर प्राणनाथजी हुनुहुन्छ प्रत्यक्ष परमधामको निर्माण गर्नुपर्दछ। प्रत्यक्षलाई अगाडि बढाउनु पर्दछ, परोक्षलाई लिएर अगाडि बढ्ने होइन। परोक्ष एउटा लक्ष्य काहीँ न काहीँ होला, तर प्रत्यक्ष चाहिँ पक्रेर अगाडि, मूललाई पक्रेर, जरोलाई पक्रेर अगाडि बढेर प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। यहीँ बसी बसी यहीँबाट त्यो घर धाम, त्यो आत्माको घर, त्यो परमात्माको सुन्दर दिव्य घरमा हामी उठ्न सक्नु पर्दछ। यही समाजलाई नै हामीले परमधाम बनाउन सक्नु पर्दछ। यही समाजलाई, आफ्नै देशलाई, आफ्नै भूमिलाई, आफ्नै राष्ट्रलाई, आफ्नै संस्कृतिलाई हामीले पक्रेर यसमै हामीले स्वर्गीय आनन्द, परमधामको आनन्द हेर्नुहोस्। किनभने हामी वास्तवमा भन्यो भने हामी परोक्षवादी होइनौँ, हामी प्रत्यक्षवादी हौँ। किन भन्नुहोस् त? अँधेरो कोठा छ, अँधेरो कोठामा हामीले दियो जलायौँ, अब के उज्यालो चाहिँ भोलि बिहान होला भनेर हामी पर्खेर बस्छौँ त? बस्दैनौँ नि। दियो जलायो, तुरुन्तै उज्यालो भयो, हो कि होइन? हामीलाई प्यास लाग्यो, पानी पिउन लाग्यो, पानी पिउँदा पिउँदै हरेक घुटमै हामीलाई तृप्ति हुँदैछ, सन्तुष्टि हुँदैछ। तत्काल तत्क्षण नै हामीले त्यो तृप्तिको, सन्तुष्टिको अनुभूति गरिरहेका हुन्छौँ भने समाजको यो हरेक यो जुन यो उद्देश्य छ हाम्रो, यी उद्देश्यलाई पनि हामीले परोक्षमा होइन प्रत्यक्षमा यही हामीले निर्माण गर्नुपर्छ। जनानी जन्मभूमि स्वर्गदपि गरीयसी, जन्मभूमि नै यो हाम्रो दिव्य धाम हो। यसलाई नै हामीले आफ्नो माटोलाई, आफ्नो मुलुकलाई, आफ्नो स्थानलाई, आफ्नो समाजमा नै हामीले त्यो दिव्य आनन्द लिन सक्नुपर्दछ। तसर्थ प्राणनाथजी महाप्रभुले समाजको एउटा सुन्दर निर्माण गर्नुभयो भक्तवृन्द। अनि अर्को उहाँको उद्देश्य, जब संसारमा उहाँ आउनुभयो, समाजमा अनेक प्रकारका छुवाछुत जातिभेद त छँदै थियो, अर्को के थियो भन्दाखेरि राजनीतिक विभेद पनि थियो। अनि राजनीतिक विभेदको साथसाथमा धार्मिक विभेद पनि थियो। जतिखेर औरङ्गजेब बादशाहले दिनमा 2.5 मन जनै र टुप्पी नपोलिकन उनी भोजनै गर्दैनथे। कस्तो स्थिति थियो होला धर्ममा, कस्तो दमन थियो होला। त प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, धर्ममा यो दमन गर्ने होइन, धर्मले दमन सिकाउँदैन, धर्मले त आफ्नो यो मूल उद्देश्य, मूल जरो, मूल रुटमा पुग्न सिकाउँछ प्राणनाथजी महाप्रभुले। तसर्थ उहाँ भन्नुहुन्छ कि धर्ममा भेद छैन। संसारमा उहाँले जातित्वको परम्परालाई पनि भन्नुभयो, संसारमा कुनै अरू जाति छैन, जात एक खसम कि उहाँ भन्नुहुन्छ, एकै परमात्माको जात छ। अनि उहाँ भन्नुहुन्छ, हम तुम एक वतन की अपने रूह नै दोए, हामी त एउटै घरको हौँ, एउटै धामको हौँ, एउटै परमात्माका अंश हौँ। भगवान श्री कृष्णले गीतामा स्पष्ट भनिदिनुभयो, ममैवांशो जीव लोके जीवभूत सनातन, ममैवांश जीव लोके, यो सारा जीव, यो सारा जगत के हो भन्दाखेरि मेरै अंशभूतको विस्तार हो। वेदमा भन्नुहुँदछ भगवान कि यो संसार कस्तो छ, संसारलाई कसरी लिने, यो संसार के मय छ भन्दा ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथ मा गृद्ध कस्य शुद्ध। ईशावास्यमिदं जगत, जगत त ईशामय छ, जगत त परमात्मामय छ, परमात्मा त म भित्र पनि छ, ऊ भित्र पनि छ, जन जनभित्र परमात्मा छ। हेर्नुहोस् त, यो भाव यदि हृदयमा आउने हो भने कसैमाथि हिंसा हुँदै हुँदैन, कतैमाथि विभेद हुँदै हुँदैन। गोस्वामी तुलसीदासजी त भन्नुहुन्छ, सबैमाथि म आफ्नै रूप देख्छु, काइस न करो विरोध, म कसलाई विरोध गरौँ, सबै त मेरो हो, सबै त आफ्नो हो, म परमात्माको हो अनि सबै संसार परमात्माको, सबै संसार मेरो हो। विरोध कहाँ हुन्छ भन्दा जहाँ दुई आयो, म र अर्को आयो, मेरो र अर्कोको आयो, त्यहाँ विभेद हुन्छ। त प्राणनाथजी महाप्रभुले भन्नुभयो श्यामाजी ने अङ्ग हो सुन्दर साथ। सुन्दर साथ को हो भन्दाखेरि परब्रह्म परमात्मा की आह्लादिनी शक्ति श्यामा महारानी, श्यामा महारानीको आनन्द अंशको विस्तार हो यो जगत। त यो जगतमा, यो जगतका मानवहरूमा एक दिलीको भाव जुन संसार उहाँले गर्नुभयो कि मैले सुख लिए भने त्यो सुख मेरो सामनेवालाले पनि लिनुपर्दछ, मेरो आसपासको समाजले लिनुपर्दछ। सहृदयताको जुन भाव छ, यो एकात्मको जुन भाव छ, यो भावलाई प्राणनाथजीले यसरी समाजमा फैलाउनु भयो। र अर्को सन्दर्भमा आउँ, समाजमा जुन धार्मिक विभेद थियो, यो धार्मिक विभेदलाई पनि उहाँले हटाउनु भयो। जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में धनी सबौका एक। हे समाज, उहाँ विशेष औरंगजेब बादशाहदेखि लिएर अनि समाजमा भएका अनेक प्रकारका धार्मिक विभेदको मनस्थिति लिएर बसेका मानवहरूलाई सम्बोधन गर्नुहुँदछ। जुदे जुदे नाम गावही, हे समाजका धार्मिक विभेदवाला मनस्थितिका व्यक्तित्वहरू सुन, जुदे जुदे नाम गावही, जुदे जुदे अलग अलग नामलाई पक्रिएर नाममा किन भेद गर्दछौ? जुदे जुदे भेष अनि नाम एउटा पक्ड्यो, भेष अर्को धारण गर्यो, अनि यो बीचमा झगडा तछाड र मछाड किन गर्छौ? आखिर धनी, आखिर परमात्मा त एक छ। एक सद्विप्रा बहुधा वदन्ति, वेदले पनि भन्यो एको ब्रह्म द्वितीयो नास्ति, ब्रह्म त परमात्मा त एक छ, दोस्रो छँदै छैन। भने किन अनेक प्रकारका नाम रूपका भेदलाई हालेर किन झगडा गर्छौ? हेर्नुहोस्, हाम्रो दिदीबहिनीहरूले गहना लगाउनुहुन्छ, सुनको गहना कानमा लाउने अलग्गै, नाकमा लाउने अलग्गै, गलामा लाउने अलग्गै। अहिले त गलामै लाउने पनि कति हो कति लगाउनेहरूले नाम जान्नुहुन्छ, जन्तर अरे, नौगेडी अरे, नेकलेस अरे, के रानी हार अरे, कति हो कति नाम छन् हेर्नुहोस् त। अरे त्यो नाम अनेक छन्, तर त्यो सबै गहना हामीले भेला पारेर सुनारेकोमा लिएर गयौँ भने सुनारेले नौगेडीको दाम यति, तिल्लरीको दाम यति, यसको डिजाइन यस्तो रहेछ, यसको दाम यति, बेच्ने बेलामा त भनेर बेच्छ हामीलाई, तर हामीले बेच्ने बेलामा जाँदाखेरि उसले त्यो डिजाइन र नाम रूप हेर्दैन, उसले त के हेर्छ, सुन कति छ यसमा। मूलमा उसले के पक्रिन्छ, सुन पक्रिन्छ। अनि सुन पक्रेपछि हेर्नुहोस् त नाम रूप सबै हरायो कि हराएन? अघि हाम्रै दिदीबहिनीहरू लाउनेवालै झगडा गरिराख्नु भएको थियो, त्यो तिल्लरीसँग नौगेडी मिल्यो कि मिलेन, छड्केसँग जन्तर मिल्यो कि मिलेन, त्यहाँ झगडा भइराखेको थियो लाउँदा लाउँदै। तर जब त्यो ज्वारीले भेट्यो, जब त्यो सुनारेले भेट्यो, सुनारेले भेटेपछि हेर्नुहोस् त त्यहाँ कुनै प्रकारको झगडा छ? छैन। किन झगडा छैन भन्दाखेरि ऊ कहाँ गयो? मूलमा गयो, तत्त्वमा गयो, तत्त्वलाई पक्रियो। तत्त्वलाई पक्रिने बित्तिकै विभेद छैन। प्राणनाथजी महाप्रभु पनि भन्नुहुन्छ तत्त्वलाई पक्ड, तत्त्व त एक छ, किन अनेक प्रकारका यी विवादमा पस्छौ, किन यी विवादमा फस्छौ? भेष र अनि अनेक प्रकारका जटाजुट बनाएर अनेक प्रकारका भेषलाई धारण गरेर परमात्मालाई किन बेच्छौ? उहाँ भन्नुहुन्छ गोविन्द के गुण गाए के ताप मागत दान, परमात्माको गुणगान गाएर नाना रूप बनाएर परमात्मालाई बेचेर आफ्नो जीविकोपार्जन गर्ने गएर त्यतापट्टि गएर अनि समाजमा भेद फैलाएर समाजमा यो आक्रान्त किन फैलाउँदछौ? अब यो दुईटैलाई समेटेर प्राणनाथजी महाप्रभु अगाडि बढ्नुहुन्छ। औरंगजेब बादशाहलाई हर तरहले उहाँले सम्झाउनुभयो। दिल्लीमा बसेर, दिल्लीमा आसपासका त्यतिखेर कस्तो स्थिति थियो भन्दा औरंगजेब बादशाहले हिन्दूहरूको त मुख पनि हेर्न चाहँदैन थियो। त्यतिखेर भर्खरै प्राणनाथजी जानुभन्दा 6 महिना अगाडि सिखका गुरु तेग बहादुरको हत्या गरेको थियो औरंगजेब बादशाहले। यस्तो स्थिति थियो। तर पनि प्राणनाथजी महाप्रभुले होइन, कुनै पनि धर्मको जुन सिद्धान्त छ, धर्मले विभेद ल्याउँदैन, धर्मले फुट ल्याउँदैन, धर्मले त जोड्ने काम गर्दछ भने उसलाई म उसकै धार्मिक परिपाटीबाट सम्झाउँछु भनेर अनेक तरहले प्रयास गर्नुभयो, सफल भएन।
अनि अनेक प्रकारले गर्दै गर्दै जाँदाखेरि उहाँका साथमा रहने जो व्यक्तित्वहरू थिए ती व्यक्तित्वहरू 12 जना एकदम अगाडि गएर कम्मर कसेर अगाडि बढे। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि महीम, यो उद्देश्य लिएर अगाडि बढ्दछन्। जो कदी हमें मार डारही हमें मरने का नहीं डर, हम तो जाग्या अपने धाम में हमको नहीं फिक्र। हामीलाई मर्नुसँग मतलब छैन, हामी हाम्रो धर्म बचाउँ, हाम्रो संस्कृति बचाउँ, हाम्रो धर्म समाज र संस्कृतिको सम्वर्धनको लागि यदि हाम्रो प्राणै जान्छ भने पनि त्यसमा हामीलाई कुनै डर छैन भनेर प्राणनाथजी महाप्रभुको ऊर्जा लिएर यसरी 12 जना मोमिनहरू अगाडि बढे, 12 जना सुन्दर साथहरू अगाडि बढे। औरङ्गजेब बादशाहका भारदारहरूले अनेक प्रकारका कष्ट दिए, अनेक प्रकारका कोर्रा खाए, अनेक प्रकारले अब प्राणनाथजीले लिखितमद्वारा चिठी लेखेर धर्मको सिद्धान्त र धर्मको मूललाई लिएर सम्झाउने प्रयास गर्दा पनि उनले सम्झिएन। उहाँलाई लाग्यो, किनभने यो हाम्रो एउटा उखान छ नि, लातको भूत बातले मान्दैन भन्ने। अलिक शब्द त कस्तो कस्तो छ तर पनि मैले भनिदिएँ है, लातको भूत बातले मान्दैन। प्राणनाथजी महाप्रभुले पनि देख्नुभयो कि यो औरङ्गजेब बादशाह यो त शास्त्रले नमान्ने रहेछ, यसलाई शस्त्र मैले चलाउनु पर्दछ भनेर अब शस्त्र चलाउनको लागि म त एउटा सन्त हुँ, म त एउटा साधु हुँ, मलाई एउटा कुनै सबल सक्षम हिन्दू राजा चाहियो भनेर हिन्दू राजाहरूलाई अब आह्वान गर्न थाल्नुभयो। उहाँले जग्गा जग्गाका हिन्दू राजाहरूलाई खबर पठाउनुहुन्छ, चिठी पठाउनुहुन्छ अनि आफू स्वयं पनि हरेक जग्गामा पुग्नुहुन्छ। त्यतिखेरको देशकाल परिस्थिति अनुसार उहाँ उदयपुर राजस्थानका अनेक प्रान्तहरूमा हुँदै हुँदै उदयपुर पुग्नुभयो। उदयपुरका राजालाई आह्वान गर्नुभयो, तर उनी मार्न सकेनन्। त्यतिखेर उदयपुरका राजाहरू जो थिए, राणाहरू थिए, उनीहरू हिन्दू धर्ममा कट्टर थिए, हिन्दुत्वलाई जोगाएर राखेका थिए र उहाँलाई त्यही भएर लाग्यो यिनले चाहिँ गर्लान् कि काम भनेर गएको, तर एउटा साधुको विश्वास गरेनन्। साधुभित्रको आन्तरिक शक्तिलाई राजाको राजसी ठाँटले बुझ्न सकेन। तसर्थ प्राणनाथजी महाप्रभु के भन्नुहुन्छ भन्दाखेरि समाज निर्माणमा जाँदाखेरि सबैभन्दा पहिला समाजको लिडर जो छ, समाजलाई नेतृत्व गर्ने जो व्यक्ति छ, ऊ हर तरहले सञ्चित, सुरक्षित र हर तरहले माझिएको हुनुपर्दछ। समाजको त्यो व्यक्तित्वको हृदय माझिएन भने समाज सफल हुन सक्दैन। तत्कालीन स्थितिलाई देखेर उहाँले भन्नुभयो, पेउना तमाकु छोड दो, माछ मछली सब, शराब और सब कै परदार चोरी न कब्ब। कि त्यतिखेरको राजसी ठाँटबाँट, त्यो ठाँटबाँटमा अनेक प्रकारको खानपानको अशुद्धताको कारणले गर्दा पनि आन्तरिक शक्तिलाई पहिचान गर्न नसक्ने, आन्तरको विकास गर्न नसक्ने त्यो परिवेशलाई देखेर उहाँले पहिला नै के गर्नुभयो भन्दाखेरि खानपान रहन सहनमा उहाँले सुधार ल्याउनलाई आह्वान गर्नुभयो। अब त्यहाँबाट फेरि अगाडि बढ्नुभयो, विभिन्न प्रान्तहरूमा विभिन्न जग्गा जग्गामा हुँदै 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 प्राणनाथजी महाप्रभु अगाडि बढ्दै विभिन्न राजाहरूलाई आह्वान गर्नुहुन्छ, हे हिन्दू राजा हो, अगाडि बढ, उठ, अगाडि आऊ, आफ्नो तरवार जुन छ यो तरवारलाई उठाऊ हिन्दुत्वको रक्षाको लागि। राजा ने मलो रे राणे राय तनो कै धर्म जाता रे दौडो, ए दौड नसुत जागने जोधा उठ खडो रे, ए योद्धा हो जाग, उठ खडा हौ, तयार हौ धर्मको रक्षाको लागि, हिन्दुत्वको बचावको लागि अगाडि बढ भनेर आह्वान गर्दै गर्दै विभिन्न प्रान्तहरूमा पुग्नुभयो प्राणनाथजी महाप्रभु। त्यतिखेरको समाजमा, त्यतिखेरको समयमा हिन्दू राजाहरूमा सबल सक्षम राजाहरू भनेर मानिन्थे। मराठाका राजाहरू, मराठाका राजा शिवाजीको त महिमा अत्यन्तै थियो। उहाँ त्यसपछि अब यी राणाहरू पनि थिए। अब विभिन्न स्थानमा हुँदै हुँदै उहाँ उज्जैन नगरीबाट अगाडि बढ्नुहुँदैछ। अगाडि बढ्दै त्यहाँका राजाहरूलाई पनि आह्वान गर्नुभयो। उदयपुरबाट विभिन्न स्थान हुँदै हुँदै उहाँ अगाडि सबै भए जति राजाहरूलाई जहाँ जहाँ लाग्छ उहाँलाई उहाँ भन्नुहुन्छ, उठ खडा हौ, तरवार ल्याऊ, अगाडि बढ। के को लागि भन्दा हिन्दुत्वको सुरक्षाको लागि, हिन्दुत्वको बचावको लागि। तर यिन बीचमा पनि कई राजाहरू सबै औरङ्गजेबले देखाएको स्वार्थमा, औरङ्गजेब।
देखाएको प्रलोभनमा बिकिसकेका थिए। आफू राजा बन्ने लोभमा, आफ्नो परिवारको सुरक्षाको लोभमा, आफ्नो परिवारको यश आरामको लोभमा बिकिसकेका थिए। धेरै राजाहरू बिकेका थिए। जो एउटा हिन्दू राजा अलिकति अगाडि बढाउन त भन्दा पनि ती साना साना ती अरू राज्यहरूले अगाडि बढ्न दिँदैनथिए। त्यसैले एउटा उखान छ नि, भाइ फुटे गवार लुटे। यो चिजलाई पनि हामीले मध्यनजर राख्नुपर्दछ। हामी यदि समाजको विकासको लागि, युगको निर्माणको लागि हामी अगाडि बढेका हौँ भने यी चिजलाई पनि हामीले विचार गर्नुपर्दछ। आपसी जुन भावना हो, आपसी जुन सम्बन्ध हो, यो सम्बन्ध मजबुत हुनुपर्दछ। यो उद्देश्यलाई लिएर प्राणनाथजी महाप्रभु अगाडि बढ्दै बढ्दै जानुभयो। रामनगर भन्ने ठाउँमा पुग्नुभयो। रामनगरमा पुग्दाखेरि उहाँलाई एउटा सन्देश मिल्यो कि त्यतिखेर बुन्देलखण्डका राजा छत्रसाल हुनुहुन्थ्यो। छत्रसालका मन्त्री हुनुहुन्थ्यो दिवान देवकरण। देवकरणजी त्यो रामनगरमा आउनुभएको रहेछ। उहाँ आएर प्राणनाथजीको प्रवचन सुन्नुभयो। त्यो प्रवचन सुनेपछि अब यी देवकरणलाई लाग्यो कि प्राणनाथजीको उद्देश्य के छ त, एउटा सबल सक्षम हिन्दू राजा खोजेर हिन्दुत्वको बचाउ गर्ने, हिन्दुत्वलाई सुरक्षा दिने, हिन्दू धर्मलाई जगेर्ना गर्ने यो उद्देश्य देख्दाखेरि दिवान देवकरणले आफ्नो हृदयको कुरा प्राणनाथजीको अगाडि राखे कि हे प्राणनाथजी महाप्रभु, हजुरले जुन हिन्दू राजा, एउटा सबल सक्षम हिन्दू राजाको खोजी गर्दै आउनुभएको रहेछ, मलाई जहाँसम्म लाग्छ हजुरले खोजेको राजा छत्रसाल हुनुपर्दछ। बुन्देलखण्डका राजा छत्रसाल नै हुनुपर्दछ हजुरले खोजेका राजा भन्ने उहाँलाई लाग्दछ। र यो कुरा पनि उहाँले बताउनुभयो। महाराजा छत्रसालको विषयमा अलिकति जानिहालौँ। अब कुरा आयो, छत्रसाल महाराजका पिता हुनुहुन्थ्यो चम्पत राय, माता हुनुहुन्थ्यो देवकुमारी। चम्पत राय पहिला त मुस्लिम सेनामै भर्ती हुनुहुन्थ्यो अनि त्यहाँबाट उहाँ एउटा सानो त्यो महेवा भन्ने प्रान्तको जागिरदार हुनुहुन्थ्यो। मुस्लिम सेनामा भर्ती भएर उसको स्वामित्वमा काम गर्दाखेरि आफ्नो हिन्दू भाइहरूमा, आफ्नो हिन्दू धर्ममाथि आघात पुगेको उहाँले महसुस गर्नुभयो र उहाँले अब महेवालाई स्वतन्त्र गर्नको लागि उहाँ अगाडि बढ्नुभयो। यसरी महेवालाई स्वतन्त्र गर्ने क्रममा उहाँसँग त कति थिए होला र, सेना पनि थिएनन्, हतियार पनि थिएन, तर उहाँले आफ्नो अन्तिम समयसम्म युद्ध लड्दा लड्दै उहाँका सुपुत्र, कान्छा सुपुत्र छत्रसालको जन्म युद्धभूमिमै भएको थियो। उहाँकी जो माता हुनुहुन्थ्यो देवकुमारी, उहाँ पनि वीराङ्गना हुनुहुन्थ्यो र चारैतिरबाट यस्तो एउटा स्थिति भयो। यो अन्तिम समयमा मुस्लिमका सेनाहरूले जब घेरे त्यतिखेर चम्पत रायले भन्नुहुन्छ आफ्नी धर्मपत्नीलाई कि हे र महारानी, तिमीले मलाई हर तरहले साथ दिएर आयौ, अहिलेसम्म धर्ममा साथ दियौ, कर्ममा साथ दियौ, हरेक साथ तिम्रो सराहनीय छ, हरेक सहयोग तिम्रो सराहनीय छ, अब तिमीसँग म एउटा अन्तिम सहयोग माग्दछु भन्दा उनीले सोध्दछिन् के हजुर भन्दा उनी भन्दछन् राजा कि हेर, चारैतिरबाट दुश्मनका सेनाहरूले, मुस्लिमका सेनाहरूले हामीलाई घेरे, रक्तरञ्जित ती पापीहरूको हातबाट म मर्न चाहदिनँ, मलाई मर्नु छ, अब बाँचिँदैन, यिनीहरूले छोड्दैनन्, तर ती पापी रक्तको रक्तरञ्जित हातबाट मर्नुभन्दा तिमी नै मलाई वीरगति देऊ भनेर उनले आह्वान गरे। अब आफ्नो पतिको अन्तिम इच्छा, उनी वीराङ्गना पनि थिइन्, एक वीरको स्वाभिमानलाई उनी बुझ्न सक्दथिन्। आफ्नै तरवारबाट आफ्नै पतिको उनले शिर छेदन गरेर सोही तरवारबाट फेरि आफ्नो शिर छेदन गरेर उनले पनि वीरगति प्राप्त गरिन्। महाराजा छत्रसालको रेखदेख उहाँको मामा घरमा भयो। मामा घरमा बचपनदेखि नै उहाँको हृदयमा एउटा बीज रोपियो। हिन्दू धर्ममाथि गरेको अत्याचार अन्यायको बीज बढ्दै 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 गयो। 16 वर्षको उमेरमा उहाँ पनि अब कसरी म मेरो पिताको यो कार्यलाई अगाडि बढाउँ भनेर जानुभयो। महाराजा शिवाजी हुनुहुन्थ्यो त्यतिखेर मराठाका राजा, महाराष्ट्रका राजा। शिवजीको पासमा गएर साम दाम दण्ड भेद युद्ध नीति सिकेर त्यहाँ सेनापति भएर कार्य गर्न थाल्नुभयो। 2 वर्षसम्म कार्य गरेपछि एक दिन उहाँले भन्नुभयो, छत्रसाल, तिमी जति नै युद्धमा विजय प्राप्त गरे पनि, जति नै कला कौशल हासिल तिमीले युद्धमा गरे पनि हेर, तिमी त यहाँ त सेनापतिको सेनापति नै हुन्छौ, तिमीले त तिम्रो पिताको सपना साकार गर्नु छ, तिमीले महाराजा बन्नु छ, तसर्थ तिमी जाऊ भनेर उहाँले पठाउनु भयो। त्यसपछि उहाँ केही समय फेरि मुस्लिमको सेनामा पनि त्यो साम दाम दण्ड त्यो जुन नीतिलाई छ त्यो सिक्नुभयो। त्यसपछि पुनः फर्केर आउनुभयो आफ्नो महिमामा, बुन्देलखण्डमा आएर अब उहाँले आफ्नो एउटा सानो 5-25 को टुकडी तयार गरेर युद्ध लड्न थाल्नुभयो। तर त्यो युद्ध त्यो राज्यमा जहाँ आफ्नो सेनालाई वेतन दिने राजकोष छैन, अनि त्यस्तो बेलामा सुसज्जित औरङ्गजेबका सेनाहरूसँग कसरी लड्ने? एक दिन यस्तो स्थिति आयो, सेनालाई वेतन दिन नसक्दा उहाँ अति नै हृदय विदारक भयो, उहाँको अति दुःख लाग्यो, कष्ट लाग्यो र त्यहाँबाट उहाँ अब यस्तो जिन्दगी जिउनुभन्दा बेकार छ भनेर जाँदा कोही सन्त महात्माले उहाँलाई जङ्गलमा दर्शन दिएर भन्छन्, तिमी 12 वर्ष प्रतीक्षा गर, तिमीलाई तिम्रो मार्ग निर्देशन गर्नेवाला बुद्ध निष्कलङ्क अवतार मिल्नेछन् भनेर उहाँले यस्तो प्रकारको सन्देश दिएपछि सोही सपना सजाएर, सोही सपनालाई संजोएर छत्रसाल महाराज एक एक दिन दिन घडी घडीको प्रतीक्षा गरेर बस्नु भएको छ। उहाँले खोजेको जसरी महाराष्ट्रका राजा शिवजीको पासमा बस्नुभयो छत्रसाल, त्यतिखेर महाराजा शिवजी हरेक युद्ध गर्नुहुँदथ्यो, हरेक राज्यलाई, राज्यको स्थितिलाई सम्वर्धन र प्रजालाई पालन गर्नुहुन्थ्यो। कसरी गर्नुहुन्थ्यो भन्दा उहाँका एक समर्थ गुरु हुनुहुन्थ्यो, समर्थ रामदास। समर्थ रामदास गुरुको नेतृत्वमा, उहाँको सल्लाहमा, उहाँको सुझावमा महाराष्ट्रका राजा शिवजीले राज्य सञ्चालन गरेर हरेक पद पदमा उहाँले पाएको सफलता देख्दाखेरि त्यही बेलादेखि नै छत्रसालको मनमा लाग्थ्यो कि मैले पनि एक समर्थ गुरु पाएँ भने म पनि यसरी मेरो राष्ट्रलाई फैलाउन सक्छु, मेरो राष्ट्रमा सुख शान्ति समृद्धि र अमन चयन कायम गर्न सक्छु, मेरो आफ्नो संस्कृतिलाई म बचाउन सक्छु, मेरो आफ्नो धर्मलाई, मेरो आफ्नो समाजलाई बचाउन सक्छु भन्ने उहाँको मनमा एउटा प्यास थियो। प्यारे भक्तवृन्द, हाम्रो समाजलाई हेर्ने हो भने, हाम्रो भारतवर्षलाई हेर्ने हो भने परापूर्व कालदेखि वैदिक सनातनको परम्परालाई हेर्ने हो भने हरेक राष्ट्रका राजाहरू भनौँ अथवा राष्ट्रलाई चलाएर लाने राष्ट्रका प्रमुख व्यक्तित्वहरूले सदैव धर्ममा आश्रित भएर, धर्म गुरुमा आश्रित भएर प्रजालाई सुख दिएको हामी इतिहासमा पाउँदछौँ। आज हामी स्वयं भन्दछौँ राम राज्य चाहियो, राम राज्य चाहियो। भगवान रामले राम राज्यको निर्माण कसरी गर्नुभयो भन्दाखेरि गुरु वशिष्ठको र गुरु विश्वामित्रको उहाँहरूको धार्मिक वैदिक सनातनको मूलको जुन सिद्धान्त छ त्यो मूलको सिद्धान्तलाई पक्रेर उहाँले राम राज्य स्थापना गर्नुभयो। भागवत इतिहास पुराणहरूमा अनेक यस्ता सन्दर्भहरू पाइन्छ प्यारे भक्तवृन्द कि समाजलाई अथवा राष्ट्रलाई राजाले निर्णय दिँदथे, राजाले न्याय दिँदथे, राजाले गल्ती गरेको खण्डमा दण्ड दिँदथे। र राजालाई पनि दण्ड दिने, राजादेखि पनि माथि थियो एउटा चिज, त्यो थियो धर्म दण्डोशी। धर्म दण्डोशी, धर्मले दण्ड दिँदथ्यो र राष्ट्रका प्रमुखहरू पनि धर्मको तल रहेर काम गर्दथे र समाज राम राज्य राष्ट्रले पाएको थियो। समाजमा सुख शान्ति अमन चयन थियो। अरे भक्तवृन्द, यो मूल आधारलाई हामीले कहिल्यै बिर्सनु हुँदैन है, मूललाई पक्रिनु पर्दछ। छत्रसाल महाराजको मनमा पनि यो उद्देश्य थियो र सोही अनुरूप प्राणनाथजी महाप्रभु र महाराजा छत्रसालको मिलन भयो। मिलन भएको अवस्थामा पनि महुमा मिलन भयो। छत्रसाल महाराजको राज्य थियो भारतको मध्य प्रदेश पन्नामा, तर त्यतिखेर राज्यको सिलसिलामा छत्रसाल महाराज महुमा हुनुहुन्थ्यो। महुमा मिलन भयो। मिलन हुने बित्तिकै छत्रसाल महाराजलाई पहिचान गर्नुभयो प्राणनाथजी महाप्रभुले सिकारीको भेषमा आएर मिल्नु भएको थियो। खैर यो सन्दर्भ अलगै पाटो। अब यतातिर हामी जाउँ। मिलन भएको प्राणनाथजी महाप्रभुसँग भेट भए पश्चात तुरुन्तै छत्रसाल महाराज आएर उहाँको चरणमा समर्पित भएर उहाँलाई तुरुन्तै युद्धमा जानु थियो। चारैतिरबाट 3000 को मुस्लिम सेनाले घेरिराखेको थियो, युद्ध गर्नु थियो। छत्रसाल महाराज गएर प्राणनाथजीसँग आशीर्वाद र युद्ध नीति अथवा कसरी गर्ने भनेर एउटा धर्मको आश्रयमा रहेर उहाँ प्राणनाथजीको शरणमा जानुभयो। प्राणनाथजीले निर्देशन दिनुभयो, आशीर्वाद दिनुभयो। यस्तो चमत्कारै भयो कि 300 को सेना, छत्रसालको 300 को सेनाले 3000 को मुस्लिमको सेनालाई खदेडेर भगाइदियो। बोलो कृष्ण कन्हैया लाल की। त यहाँदेखि यसरी छत्रसाल महाराजले युद्ध गर्दै प्राणनाथजीले निर्देशन दिँदै जानुभयो। छत्रसालले युद्ध गर्दै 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 गए। अब प्राणनाथजीलाई भेटेपछि छत्रसाल महाराजले 80वटा युद्ध लडे, 80वटै युद्धमा विजय प्राप्त गरे। आखिरमा आफ्नो हिन्दू राजाहरूलाई, रजौटाहरूलाई पनि समेट्दै समेट्दै लगेर विशाल बुन्देलखण्ड, बुन्देल नगरीको विकास गरेर अनि एक सूत्रमा, एक धर्ममा, एक हिन्दुत्वमा पुरा भारतवर्षलाई छत्रसाल महाराजले गाँज्नुभयो। अन्तमा औरङ्गजेब बादशाहले पनि चिट्ठी पठाउँदछ दक्षिण भारतबाट उसका भतिजाहरूलाई कि अब तिमीहरू छत्रसालसँग युद्ध गर्न नजाऊ, बुन्देलखण्डमा युद्ध गर्न नजाऊ, तिमीहरूको जित हुँदैन। किनभने छत्रसालले त इमाम पाइसक्यो, छत्रसालले त गुरु पाइसक्यो, अब त्यहाँ हाम्रो केही पनि लाग्दैन। हेर्नुहोस् त कस्तो शक्ति छ धर्ममा, कस्तो शक्ति छ हाम्रो सनातन परम्परामा, कस्तो शक्ति छ हाम्रो वेद आदि, हाम्रो साहित्यमा, हाम्रो इतिहासमा। प्राणनाथजी महाप्रभुले हरेक परिस्थितिलाई, समाजको सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति, धार्मिक परिस्थिति, यो सारा चिजलाई यसरी समेट्दै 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 लगेर समाजलाई एउटा सुन्दर समाजको निर्माण गरेर सुन्दर समाजको गति अगाडि बढाउनु भएको छ। प्यारे भक्तवृन्द, त आज अत्यन्तै खुसी लाग्यो र मलाई यहाँ आएर मैले यो जरो किलो नाम चाहिँ अलिअलि कता कता रमेशजीको मुखबाट सुनेको थिएँ र यहाँ यो उद्देश्य मैले थोरै अलिकति यहाँ परिचयमा पढ्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। शब्दै कस्तो मिठो छ जरो किलो। प्राणनाथजीको शब्दमा जोड्ने हो भने प्राणनाथजीले यसलाई मूल मिलावा शब्द दिनुभएको छ। मूल मिलावा, मूल, आफ्नो मूल के हो त्यो मूललाई सम्झिने, रुटलाई सम्झिने। हेर्नुहोस्, रुट छोड्यो, मूल छोड्यो भने वृक्षलाई हेर्नुहोस्, जति वृक्षको जरा मजबुत छ त्यति नै वृक्षको विकास हुँदछ। जरा मजबुत छैन भने वृक्ष त अलिकति सानो हावा आउँदै पर्लाक्क पुर्लुक्क लड्दछ, जेले पनि त्यसलाई ढलाइदिँदछ, त्यसको अस्तित्व नै मेटिएर जाँदछ। जरा जुन छ, रुट जुन छ, हेर्नुहोस्, प्रगतिको उचाइमा, प्रगतिको शिखरमा जानु छ भने जति तल भासियो, जति तल गहिरियो, त्यति नै उच्च शिखरलाई समात्न सकिन्छ। यो त एउटा रुखले पनि हामीलाई उदाहरण दिइराखेको छ। हेर्नुहोस् त, जरो जति भाँसियो त्यति रुखको माथि विकास हुँदै जाँदछ। त जरो भन्ने चिज चाहिँ हामीले छोड्नु भएन। जरोमा अर्को के आयो? किलो। अब किलो कस्तो शब्द छ, हामी सुन्छौँ नि, किलो ठोक्ने, ठोक्यो कि क्या हो यसले भनेको पनि हामी सुन्छौँ है। किलो के हो भन्दाखेरि किलो एउटा एरियालाई निश्चित गर्ने एउटा मापनको यन्त्र पनि हो है। गाई बस्तुलाई, विशेष गाई बस्तुकै सन्दर्भमा आउँछ यो किलो। त्यो किलो गाडेपछि किलोमा के गर्छन्, डोरी लाउँछन् है। डोरी लगाएर अब गाई बस्तुको घाँटीमा बाँधिए। अब बाँधेपछि त्यो गाईले के गर्यो भन्दाखेरि एउटा निश्चयता प्राप्त गर्यो कि मेरो सिमाना यति छ, यहाँदेखि मैले जान पाउँदिनँ। आफ्नो सिमानामा, निश्चित सिमानामा ऊ बाँधियो। भन्नुको तात्पर्य के त भन्दाखेरि मूललाई पक्रेर अनि आफ्ना अनुशासनहरू, आफ्नो व्यक्तित्वको परिचय अनुसार आफ्नो व्यक्तित्व भनौँ, आफ्नो एउटा पदको, प्रतिष्ठाको, हर तरहको सन्दर्भको एउटा स्ट्यान्डर्ड मापन गरेर अनि त्यो स्ट्यान्डर्डमा एउटा लगाम लगाउनु पर्ने रहेछ है। त्यो लगाम लगाएर अनि एउटा निश्चित धारणालाई पक्रेर अगाडि नबढेसम्म कहिल्यै पनि न हाम्रो आफ्नो विकास हुन्छ, न हाम्रो समाजको विकास हुन्छ, न हाम्रो देशको विकास हुन्छ, केहीको पनि विकास असम्भव छ। पहिला मूललाई समात्ने, मूललाई समातेर एउटा निश्चयलाई अगाडि बढाउने, जसलाई अब अनेक प्रकारले पनि हामी भन्न सक्छौँ कि एउटा दीर्घकालीन योजना बनाउने, हैन? योजनालाई बनाएर अनि योजनालाई पक्रेर लक्ष्यलाई राखेर हामी अगाडि बढ्यौँ भने अनि मात्र हामी अगाडि बढ्न सक्दछौँ। तसर्थ हाम्रा धर्मशास्त्रहरूले, हाम्रा धर्मग्रन्थहरूले, हाम्रा वेदहरूले भन्दछन् कि एउटा लक्ष्य हुनुपर्दछ। लक्ष्य के को बनाउने, कसरी साधने लक्ष्य भन्दाखेरि प्रणव धनुषरो ह्यात्मा ब्रह्म त लक्ष्य मुच्यते अप्रमत्तेन वेदव्यम सर्वतन्मयो भवेत्। कि हाम्रो यो शरीर एउटा धनु हो, यो धनुरूपी शरीरमा आत्मारूपी काँड छ, यो आत्मारूपी काँडको लक्ष्य हो परमात्मा। अब यो परमात्मा रूपी लक्ष्यको भेदन गर्नुपर्दछ। यो शरीरमा हुँदा हुँदै, यो शरीरमा रहँदा रहँदै त भेदन गर्ने बेलामा हल्लिनु चाहिँ भएन है। अब लक्ष्य भेदन गर्ने बेलामा हल्लियो भने लक्ष्य प्राप्त गर्न सक्छ त? अर्जुनले जब स्वयंवर गर्न गए युवती स्वयंवरमा, त्यतिखेर उनले के देखे त्यहाँ सोध्नुभयो गुरुले, के देख्दैछौ अर्जुन भन्दाखेरि म त त्यो चराको आँखादेखि बाहेक केही पनि देख्दिनँ। त्यतिखेर अर्जुनको लक्ष्य यताउता हल्लिएको थियो भने, चुच्चो देखेको थियो भने, चरा पुच्छर देखेको थियो भने, वरिपरि बसेका मान्छे देखेको थियो भने लक्ष्य भेदन हुन्थ्यो त? हुँदैन थियो नि त। हो, हामीले लक्ष्यलाई पक्रिनु पर्यो। लक्ष्य भेदन गर्ने बेलामा आफ्नो लक्ष्यदेखि बाहेक यताउता जानु भएन, मूललाई पक्रिनु पर्यो। मूललाई पक्रेर अनि मिलावा भन्ने शब्द दिनुभयो, मूल मिलावा। हेर्नुहोस् त कस्तो मिठो शब्द छ। मूल आत्मालाई पक्रेर अनि आत्मा दृष्टिमा उठेर आत्मा दृष्टिलाई पहिचान गरेर अनि आत्मा दृष्टिले सारा जगत हेर्ने हो भने विरोध कहाँ छ? सिया राममय सब जग जानी करूँ प्रणाम जोर जुग पाणी भन्नुहुन्छ गोस्वामी तुलसीदासजी। पुरा जगत नै सिया राममय भयो, जगत नै परमात्मामय भयो। अनि यो जगतलाई नै हामी के गर्न सक्छौँ? मिलाउन सक्छौँ, संसारलाई समेटेर लान सक्छौँ। अनि संसार समेटिएर अनि त्यो धामको निर्माण हुन सक्छ। यसै संसारमा, यसै धरतीमा, यसै स्थानमा हामीले त्यो धाम सुखको अनुभूति गर्न सक्छौँ। र यो अत्यन्तै खुसी लाग्यो मलाई। जरोकिलोको उद्देश्य, जरोकिलो नामै सुन्दै कति मिठो छ, आफ्नो शब्द, आफ्नो मौलिक शब्द, अनि यसको उद्देश्य पनि अत्यन्तै मिठो लाग्यो। हस्त यो जरोकिलो प्रतिष्ठानलाई धेरै धेरै म आभार प्रकट गर्दछु। साथमा ऋक् टिभी च्यानललाई पनि म धेरै धेरै आभार प्रकट गर्दछु। अनि मलाई यो जरोकिलोमा जोड्याउने विशेष व्यक्तित्व हुनुहुन्छ रमेश बस्तोलाजी, उहाँलाई पनि म धेरै धेरै आभार प्रकट गर्दछु। अनि यहाँसम्म मलाई लिएर आउनुहुने महालक्ष्मी नगरपालिकाकी उपमेयर निर्मला थापाज्यूलाई पनि विशेष आभार प्रकट गर्दछु। श्री कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका अध्यक्ष चिन्तामणि बस्नेतजीलाई पनि म धेरै धेरै आभार प्रदान गर्दछु। अनि साथमा पाल्नुहुने परमादरणीय राजर्षिजी महाराज अनि पुरै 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 जरोकिलो प्रतिष्ठान परिवारप्रति नै म धेरै धेरै आभार।